दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा मृत मुना र उनका हत्यारा बबी बीच प्रेम सम्बन्ध हुन सक्ने अनुमान गरिएको थियो, तर त्यसको ठोस प्रमाण भने अझै भेटिएको छैन। तर यति बेला उनको अमेरिकामा एक 25 वर्षीय युवक प्रेमी भएको खुलेको छ। मृत मुनाकी आमाले आफ्नो छोरीको एक पूर्व प्रेमी रहेको खुलासा गरेकी छन्। मुनाले आफ्नो जन्मदिनमा उनको आमालाई प्रेमी र आफ्नो भिडियो तस्बिर सेयर गरेको खुलेको हो। पारिवारिक स्रोतका अनुसार यी दुई बीचको सम्बन्ध हालचालै बिग्रेको पनि खुलेको हो। अनिता अधिकारीले भदौ 6 गते अमेरिकामा रहेकी छोरी मुना पाण्डेसँग कुराकानी गरेकी थिइन्। त्यो कुराकानीमा मुनाले आमा अनितालाई भनेकी थिइन्, अब एक वर्ष मात्रै बाँकी छ मम्मी, यति सकेपछि त म पनि नेपाल आइहाल्छु। छोरीसँग त्यही कुराकानी अन्तिम होला भन्ने अनिताले कल्पना पनि गरेकी थिइनन् होला। अमेरिकाको ह्युस्टनमा बसेर नर्सिङ पढिरहेकी मुना सोमबार अपराह्न आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी हुन्। मुनाले नेपालमा रहेकी आमासँग गत बिहिबार 6 भदौमा अन्तिम पटक कुराकानी गरेकी हुन्। अनिता भन्छन्, शुक्रबारबाट कुरा भएको थिएन, मैले म्यासेज गरे पनि उनले सिन गरेकी थिएनन्। अनितालाई लाग्यो कि छोरी काम र पढाइमा व्यस्त होलिन्। 4 दिनसम्म छोरी सम्पर्कमा नआएपछि अनिताको मनमा चिसो पस्यो। बिरामी पो भइन् कि या त अन्य कुनै समस्या पो भयो कि भन्ने लागेको थियो। अनिता भन्छन्, सोमबार साँझ मुनाकी साथीले अनितालाई फोन गरिन्। मुनालाई कसैले गोली हानेर मारेको कुरा सुनिन् अनिताले। अनिताको संसार अँधेरो भयो, मेरो त संसारै हल्लियो भक्कानिँदै अनिताले भनिन्। छोरीको हत्या भएको खबर सुनेपछि अनिताको आँखा होबाए छैनन्। त्यो घटना सुनिए यता राजधानी काठमाडौँको काँडाघारी स्थित कोठामा अनिता बारम्बार मूर्छा परिन्। सन् 2021मा +2 पास गरेर मुना नर्सिङ अध्ययन गर्दा अमेरिका पुगेकी थिइन्। अनिताकी एक्ली सन्तान हुन् मुना। अनिताले श्रीमानबाट निरन्तर घरेलु हिंसाको शिकार भएको भन्दै 7 वर्ष अगाडि सम्बन्ध विच्छेद गरेकी थिइन्। भोजपुरकी अनिताले 2058मा विवाह गरेकी थिइन्। फोटो स्टुडियो चलाएर मैले छोरीको लालन पालन गरेकी हुँ, उनी सम्झिन्छन्। विवाहपछि फोटोग्राफीको तालिम लिएकी अनिताले त्यही पेसाबाट आर्जेको पैसाले छोरीलाई अमेरिका पठाएकी थिइन्। अमेरिकामा मुनाको अध्ययन अब एक वर्ष मात्र बाँकी थियो। अन्तिम फोन हुँदा मुनाले आमा अनितासँग भनेकी थिइन्, अब एक वर्ष मात्र बाँकी छ मम्मी, यति सकेपछि त म पनि नेपाल आइहाल्छु। तर भने अनिताको नेपाल फर्किने दिन भने कहिले आएन। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।